जय शम्भो, हर हर महादेव। फागुन 3 गते महाशिवरात्रि पर्न गएको छ। यहाँहरू सम्पूर्णलाई महाशिवरात्रिको हार्दिक मंगलमय शुभकामना छ। देश तथा विदेशको कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला, साथै जय शम्भो सबैले भनिदिनुहोला। उनै देवादिदेव महादेव, उनै कालका पनि काल महाकालको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज म तपाईहरूलाई महाशिवरात्रिको दिन तपाई हामीले पूजा गर्दै गर्दा ज्योतिष शास्त्र अनुसार तपाईले आफ्नो राशि अनुसार भगवान शिवजीलाई कसरी पूजा गर्दा भगवान शिवजीको तपाईलाई आशीर्वाद प्राप्त हुन्छ, तपाईको मनोकामना पूरा हुन्छ, त्यो अत्यन्तै सजिलो छोटो विधि मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूलाई बताउनेछु। तपाईले आफ्नो राशि अनुसार के गर्ने यो कुरा बुझेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि मेष राशिको स्वामी ग्रह मंगल हो। मेष राशिको चाहिँ शुभ रङ रातो रङ हुन्छ। त्यसैले मेष राशिका जातक जातिकाहरूले यस दिनमा भगवान शिवजीलाई कुमकुम, रातो चन्दन, कुमकुम हैन, रक्त चन्दन आफैले घोटेर गराउन सके त्यो अत्यन्तै राम्रो, नभए चाहिँ कुमकुम भए पनि भगवान शिवजीलाई अर्पण गरिदिनु। राता फुलहरू भगवान शिवजीलाई अर्पण गरिदिनु। यो चाहिँ अत्यन्तै तपाईका लागि चाहिँ लाभदायी हुन्छ। र यस दिनमा भगवान शिवजीको मन्त्र ओम नमः शिवाय, यो सँगसँगै ओम नागेश्वराय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। यसले तपाईलाई भगवान शिवजीको आशीर्वाद कृपा मिल्छ र तपाईको मनोकामना पूर्ण हुन्छ। वृष राशि। वृष राशि हुने जनहरूले महाशिवरात्रिको दिन भगवान भूतभावन शिवजीलाई वृष राशिको सिम्बल के हुन्छ? साँडे। साँडे भगवान शिवजीको वाहन पनि हो है। त तपाईको राशि स्वामी के हुन्छ? शुक्र ग्रह। त तपाईका लागि सेतो रङ अत्यन्तै शुभ हुन्छ। त वृष राशि भएका जातक जातिकाले महाशिवरात्रिको दिन भगवान शिवजीलाई चमेलीको फुलहरू हैन, चमेलीको फुल, चमेलीको तेल, यो कुराहरू चाहिँ अर्पण गरिदिनुहोस्। सेता चिजहरू यानि कि दुध, गाईको दुध, गाईको दुधबाट बनेको दही, चामल अनि सेता पुष्पहरू, अन्य अन्य पुष्पहरू, पारिजात इत्यादि गरिएका पुष्पहरू, फुलहरू भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। आफैले आफ्नो हातले बनाएका सेता मिष्ठान्न परिकारहरू, नैवेद्यहरू भगवान शिवजीलाई अर्पण गर्नुहोस्। खीर पकाएर भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। यसले भगवान शिवजी प्रसन्न हुनुहुनेछ अनि तपाईँका सारा कष्टहरूको निवारण गरिदिनुहुनेछ, तपाईँको मनोकामना पूर्ण हुनेछ। अनि वृष राशि हुने जनले यस दिनमा शिव रुद्राष्टक पाठ पनि अवश्य गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुने जनहरूले महाशिवरात्रिको दिन तपाईले भगवान शिवजीको पूजा गर्दाखेरि यहाँनिर मिथुन राशिको स्वामी ग्रह बुध हुन्छ। मिथुन राशिले यस दिनमा भगवान शिवजीको पूजा गर्दा विशेष गरेर धतुरो, भाङ अर्पित गर्नुहोला भगवान शिवजीलाई। साथै पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोला। हरिया फलहरू, हरिया चाहिँ साग सब्जीहरू, हरियो वस्त्रहरू अनि गएर दुबो, बेलपत्र धेरैभन्दा धेरै अर्पण गर्नुहोला। यसले तपाईमाथि भगवान शिवजीको अनुपम कृपा तपाईलाई चाहिँ प्राप्त हुनेछ, तपाईको मनोकामना पूर्ण हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले महाशिवरात्रिको दिन तपाईले यस दिनमा गर्नुपर्ने काम के हो त भन्दाखेरिमा कर्कट राशिको स्वामी, राशि स्वामी चन्द्रमा हुन्छ। त्यसैले अब चन्द्रमा भगवान शिवजीले शिरमा धारण गर्नुभएको छ। त्यसैले कर्कट राशिका जातक जातिकाहरूले यस दिनमा शिवलिङ्गमा चाहिँ रुद्राभिषेक गर्नुहोस् हैन, अथवा चाहिँ शुद्ध जल चढाउनुहोस्, पञ्चामृतले स्नान गराउनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। विशेष गरेर भाङ मिसाएर, दुधमा भाङ मिसाएर भगवान शिवजीको अभिषेक गर्नुहोस्, रुद्राष्टाध्यायी यानि कि रुद्री पाठ गराउनुहोस्। यसले तपाईँका सम्पूर्ण कष्टहरूको हरण हुनेछ र भगवान शिवजीको कृपा तपाईँलाई प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुने जनहरूले महाशिवरात्रिको दिन तपाईले सिंह राशिको स्वामी ग्रह सूर्य हुन्छ। भगवान शिवजीको आराधना गर्दा यस दिनमा तपाईले कनेरको फुलहरू अथवा भनौँ राता किसिमका फुलहरू तपाईले चाहिँ भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। गुलाब फुल 108 सकिन्छ भने गुलाब फुल भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। भगवान शिवजीको मन्दिरको सरसफाइ गर्नुहोस्। भगवान शिवजीका भक्तहरूलाई थोरै धेरै पानीहरू चाहिँ खुवाउनुहोस्, हैन, पानी पिलाउनुहोस्, जलदान गर्नुहोस्। त्यस्तै गरेर भगवान शिवजीको मन्दिरमा बसेर शिव चालिसाको पाठ गर्नुहोस्। यसले तपाईको जीवनमा नसोचेको लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भगवान शिवजीको कृपा तपाईलाई प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुने जनहरूको यो शिवरात्रिको दिनमा के गर्नुहोस् त तपाईले भन्दाखेरि तपाईको राशि स्वामी बुध हुन्छ। त्यसैले यस दिनमा तपाईले चाहिँ हरिया चिजवस्तुहरू, बेलपत्र, दुबो धेरैभन्दा धेरै चढाउनुहोस्। त्यस्तै गरेर धतुरो, भाङ पनि भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। त्यस्तै गरेर तपाईले यस दिनमा भगवान शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोस्। यसले तपाईको मनोकामना पूर्ण हुनेछ। भगवान शिवजीको पूजा सँगसँगै गाईको सेवा गर्नुहोस्। गाईलाई हरिया केराहरू अथवा हरियो घाँसहरू चाहिँ गाईलाई चाहिँ सेवामा चाहिँ अर्पण गर्नुहोस्। सेवामा चाहिँ तल्लीन हुनुहोस् गाईको सेवामा, तपाईको मनोकामना अवश्यमेव पूर्ण हुनेछ। तुला राशि। तुला राशि हुने जनहरूले महाशिवरात्रिको दिन तपाईले भगवान शिवजीको पूजा गर्दा तपाईको राशि स्वामी शुक्र हुन्छ। त्यसैले तपाईले मिश्रीले युक्त भएको दुध भगवान शिवजीलाई अर्पण गर्नुहोस्। मिश्री मिसाएर दुध बनाउनुहोस्, त्यो दुधले भगवान शिवजीको ओम नमः शिवाय भन्दै अभिषेक गर्नुहोस्। त्यस्तै गरेर शिव सहस्रनाम, शिव सहस्रनाम भनेको भगवान शिवजीका 1008वटा नामहरूद्वारा भगवान शिवजीको चाहिँ अभिषेक गर्नुहोस्, नाम जप गर्नुहोस्। यसले चाहिँ तपाईलाई चाहिँ अत्यन्तै ठुलो शुभ फल प्राप्त हुनेछ है त। वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूले महाशिवरात्रिको दिन तपाईले गर्नै पर्ने काम, वृश्चिक राशिको राशि स्वामी मंगल हुन्छ। भोले भण्डारीको पूजा गर्दाखेरिमा, भोले बाबाको पूजा गर्दाखेरिमा तपाईले यस दिनमा गुलाबका फुलहरू, धेरैभन्दा धेरै गुलाबका फुलहरू भगवान शिवजीलाई अर्पण गर्नुहोस्। अनि गएर बेलपत्र भगवान शिवजीलाई अर्पण गरिदिनुहोस् र यस दिनमा रुद्राष्टक अथवा चाहिँ भनौँ रुद्री पाठ तपाईले यस दिनमा गर्नुहोस्। यसले तपाईको भाग्यलाई सौभाग्यमा परिणत गर्नेछ है। भगवान शिवजीको मन्दिरमा गएर रुद्री पाठ गर्नुहोला, अत्यन्तै राम्रो छ। आफूले नसके ब्राह्मणद्वारा गराउनुहोला है। त्यस्तै गरेर धनु राशि। धनु राशि हुने जनहरूले महाशिवरात्रिको दिन, अब धनु राशिको स्वामी ग्रह के हुन्छ? बृहस्पति। त तपाईले बृहस्पति भन्ने बित्तिकै धनु राशिका लागि पहेँलो रङ प्रिय हुन्छ हैन, पहेँलो रङ हुन्छ यसको शुभ रङ। त तपाईले यस दिनमा चाहिँ भगवान शिवजीलाई पीताम्बरी वस्त्र, पहेँलो वस्त्र, शिरपाउको पुरै वस्त्र भगवान शिवजीलाई दान गरिदिनुहोस्, अर्पण गरिदिनुहोस्। पहेँला किसिमका चन्दनहरू हैन, पहेँलो किसिमका फुलहरू भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। पहेँलो किसिमका प्रसादीहरू, फलहरू भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। अनि शिवाष्टक पाठ अथवा रुद्री पाठ भगवान शिवजीको अघि बसेर गर्नुहोस्, गराउनुहोस्। यसले तपाईँका सम्पूर्ण कष्टहरूको नाश हुनेछ। मकर राशि। मकर राशि हुने जनहरूले महाशिवरात्रिको दिन के गर्ने त भन्दा, अब मकर राशिको स्वामी ग्रह शनि हुन्छ। त मकर राशिका जनले जीवनमा भएका दुःख, क्लेश, कष्ट निवारण होस् भन्नका निमित्त महाशिवरात्रिको दिन धतुरो, भाङ, अष्टगन्ध आदिबाट भगवान शिवजीको पूजा गर्नुहोस् र भगवान शिवजीलाई पञ्चामृतले स्नान गराउनुहोस्, रुद्री पाठ गर्नुहोस्। यसले तपाईँको जीवनमा शान्ति र समृद्धि ल्याउनेछ। साथै ओम पार्वतीनाथाय नमः यो मन्त्रको जप गर्नुहोस्, तपाईँको मनोकामना पूर्ण हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूको स्वामी ग्रह के हुन्छ? शनि ग्रह हुन्छ। त महाशिवरात्रिको दिन कुम्भ राशि हुने जनहरूले उखुको रसद्वारा भगवान शिवजीको अभिषेक गर्नुहोस्। साथै शिवाष्टक पाठ अथवा रुद्री पाठ भगवान शिवजीको गर्नुहोस्। यसले तपाईँलो छिटै नै तपाईँको जीवनमा ठुलो परिवर्तन आउनेछ, तपाईँका दुःख क्लेश कष्ट हट्नेछन्। यस दिनमा 108 बेलपत्र अनि गएर दुबो, धतुरो अवश्यमेव भगवान शिवजीलाई चढाउनु, गाईको काँचो दुधद्वारा भगवान शिवजीको रुद्राभिषेक गर्नु, तपाईँको हर मनोकामना पूर्ण हुनेछ, हर सङ्कटबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। मीन राशि। मीन राशि हुने जनहरूको लागि महाशिवरात्रिको दिन मीन राशिको राशि स्वामी बृहस्पति हुन्छ। मीन राशिका जनले यस दिनमा तपाईले पञ्चामृतद्वारा भगवान शिवजीको अभिषेक गर्नुहोस्, पहेँला रङका फुल, पहेँला रङको चन्दन, पहेँलो रङको वस्त्रहरू हैन, पीताम्बरी वस्त्र, पहेँला कपडाहरू, त्यस्तै गरेर चाहिँ पहेँला फलफुलहरू भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। यसले तपाईँको घरमा सुख समृद्धि धनधान्यको वृद्धि हुनेछ। साथै पञ्चाक्षरी मन्त्र कमसेकम पनि 108 पटक नमः शिवाय यो मन्त्रको जप गर्नुहोस्। चन्दनको मालाले यो मन्त्रको जप गर्नुभयो भने अझै राम्रो, भएन भने अब सबै अब भगवान शिवजीकै साक्षात स्वरूप रुद्राक्षको मालाले गर्नु त सबभन्दा उत्कृष्ट छँदैछ। अझ मिले तपाईले अब साढे साती दशाले पनि सताएको छ, अहिले अब त्यो राहुले पनि सताएको छ, त्यसैले चन्दनको मालाले जप गर्दा अझ राम्रो हुन्छ। अब चन्दनको माला खोज्ने बित्तिकै नपाइन सक्छ, त्यसो भएको कारणले रुद्राक्षकै मालाले जप गर्नुहोस् अनि त्यो माला चाहिँ आफ्नो पूजा गर्ने घरमा कोठामा लगेर राख्नुहोस् र सधैँ पूजा गर्नुहोस्। यसले तपाईँको जीवनबाट सम्पूर्ण दुःख क्लेश कष्ट हट्नेछन् र सुख समृद्धि धनधान्यको वृद्धि हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, फागुन 3 गते महाशिवरात्रिको दिन आफ्नो राशि अनुसार यी कामहरू गर्नुहोला जसले तपाईँको मनोकामना पूर्ण हुनेछ।